डलरको पछाडि र भ्युजको पछाडि लागेर काम गर्दाखेरि चाहिँ तिमीहरू चाहिँ के भयो, आज एउटा बच्चाले चाहिँ ज्यान गुमाउनु पर्यो, भोलि गएर अर्को बच्चाले ज्यान गुमाउनु पर्ला, भोलि गएर अर्को भेलु बाजे बन्नु पर्ला, अर्को सचिन परियार बन्नु पर्ला। कहिलेसम्म? मृत्यु सबैको लागि निश्चित छ, मान्छे जन्मेपछि अवश्य मर्नुपर्छ, यो त नर्मल कुरा हो, यो चलिआएको कुरा हो। सचिन परियार जुन भर्खर मात्र डेथ भएको छ, यो डेथ पछाडिको चाहिँ धेरै ठुलो कारण छ। जुन डेथ यो नर्मल डेथ होइन गाइज, यो कस्तो डेथ भनेपछि एउटा समाजमा हुन्छ नि सोसियल मिडियामा भाइरल बनाउने र पैसा लुट्ने एउटा जुन किरो पसेको हुन्छ नि बाउआमा र यो डलरे पत्रकारहरूमा, यिनीहरूको कारणले सचिन परियारको डेथ भएको हो। विगत लामो समयदेखि उनी निमोनियाले गर्दाखेरि चाहिँ उनी भर्ना भएको थियो हस्पिटलमा, उपचार गर्दै थिए। यो फर्स्ट टाइम मात्र होइन, यो फर्स्ट टाइम मात्र भएको भए त जनताले सपोर्ट गर्थ्यो, अवश्य पैसा पाउँथे बाउहरूले, अनि फेरि उपचार गर्थे होला, बोके बाँचेको पैसाले चाहिँ मोज मस्ती, अब युट्युबरलाई पनि डलर सबै हुन्थ्यो होला। तर योपालि त्यस्तो हुन पुगेन, भने जस्तो रकम आएन र सचिन यसपालि अस्ताए भनौँ होइन। तर अस्ताउनु त अस्ताए, यो कुरालाई किन आलोचित बनाउनु भन्ने कुरा होला। यो कुरालाई आलोचना मैले बनाएको होइन, यो कुरालाई सिर्फ यो कुरामा एउटा कुरा भन्न खोजेको के भनेपछि तपाईँ जुन पत्रकारलाई पत्रकार मानिराख्नु भएको छ, जुन डलरे पत्रकारलाई तपाईँ पत्रकार मान्दै सपोर्ट गर्दै हुनुहुन्छ होइन, जसको कारणले गर्दा आज एउटा बच्चाको डेथ भएको छ। हाम्रो देश विदेशमा रहेका विभिन्न दाजुभाइहरूले दिदीबहिनीहरूले चाहिँ सहयोग गर्नुभयो, अहिले होइन विगत दुई तिनचोटि अगाडि पनि सहयोग गर्नुभयो, यो मात्र केस होइन, विगत धेरैवटा केसहरूमा सहयोग गर्नुभयो क्या। तर यो केसमा कस्तो भइदियो भनेपछि तपाईँले सोचे जस्तो भएन क्या। कस्तो भयो भनेपछि युट्युबे पत्रकार चाहिँ डलरका लागि भिडियो बनाउने, आएको पैसा केही कमिसन आफू राखेर सचिनको परिवारलाई दिने होइन। त्यसपछि सचिनका बा पनि लौ ठिक छ त, मलाई पैसा आइरहेछ भनेपछि मेरो छोरालाई युज गर भनेर छोरालाई छोडिदिने, कहिले बाटोमा हिँडिरहेको मान्छेले भेटाउने भए, कहिले भिडियो बनाउने भए, कहिले के गराउने भए, कहिले के गराउने भए, फेरि हस्पिटलमा एडमिट, फेरि पैसा झार्यो, अनि फेरि 2-3 दिन, 1-2 हप्ता हस्पिटलमा राख्यो, पैसा झार्यो, सन्चो भएपछि घर ल्यायो, फेरि बाटोमा छोडिदियो, अनि आफू चाहिँ क्लब गयो, बार गयो, मोज मस्ती गर्यो, कार छ भन्यो, यान त्यान गर्यो, कहिले होइन के के को लुक्स निकाल्यो, केटी घुमायो। कुराले गर्दाखेरि चाहिँ बाउलाई चाहिँ मोज भयो, तर सचिन परियार भने अकालमै अस्ताउनु पर्यो होइन। यो कुराबाट मैले के भन्न खोज्छु भने गाइस, तपाईँले जुन यो युट्युब पत्रकारलाई चाहिँ पत्रकार मानिराख्नु भएको छ नि, वाउ भगवान् यिनीहरूले गर्छन्, यिनीहरूले गरिरहेको छन् केही होइन, यिनीहरूले गरिरहेको छन्, यिनीहरूले सहयोग गरिरहेको छन्, यिनीहरूले जो समाजमा राम्रो काम गरिरहेको छन् सोच्नुहुन्छ नि, तपाईँहरू गलत हुनुहुन्छ क्या। डलरे पत्रकारहरूले कस्तो मान्छेलाई समात्छन् भनेर भन्नुहुन्छ होला होइन। डलरे पत्रकारहरूले चाहिँ यस्तो मान्छेलाई समात्छन् जुन मान्छेको चाहिँ सोसियल मिडियामा पहुँच होस्, जुन मान्छे चाहिँ सोसियल मिडियामा चलेको होस्, जुन मान्छेलाई देखाएपछि चाहिँ भिडियोमा भ्युज आओस्, टन्नै टन्नै भ्युज आओस् र भ्युजबाट पैसा आओस्, त्योबाट भ्युजबाट एड्सहरूबाट पैसा आओस्, त्यति मात्र होइन विदेशबाट सहयोग पनि आओस् क्या, किनकि चर्चित मान्छेहरूको लागि त सहयोग जसले पनि गर्छ नि त होइन। त्यही माथि त्यो बच्चा होइन, बच्चाको केसमा गइरहेको छु, यो मात्र केसमा गइरहेको छु। यो अगाडि भेलु बाजेको पनि यस्तै कहानीले सोसियल मिडियामा त्यतिखेर त युट्युब पत्रकारहरूले भन्नु मिल्दैन, त्यतिखेर चाहिँ टिकटकहरूले गर्दाखेरि चाहिँ भेलु बाजेको डेथ भएको थियो र त्योभन्दा अगाडि पनि भेलु बाजेको इन्टरभ्यू लिनलाई दुनियाँभरिको जमघटहरू आउने गर्थे, तर भेलु बाजे पनि अस्ताउनु पर्यो, त्यस लगत्तै सचिन परियार अस्ताउनु पर्यो। अब नेक्स्ट पालो कसको हो थाहा छैन होइन। सही मान्छेको गाइडलाइन्स पाउने हो भनेपछि मान्छे राम्रो हुन्छ। टङ्क बुढाथोकीको हेर, टङ्क बुढाथोकी दाइले चाहिँ अशोक दर्जीको लाइफ कस्तो बनाइदिनु भयो, तर यहाँ चाहिँ सचिन परियार भन्ने बाबु कस्तो गाइडलाइन्समा पऱ्यो, कस्तो कुरामा बिचमा पऱ्यो भनेपछि एकतिरबाट बाउ, एकतिरबाट पत्रकार, र दुईटैलाई चाहिएको छ फाइदा। कोबाट? एउटा नाबालकबाट। अब सोच्नु त त्यो नाबालकले कति प्रेसर सहन्छ। यताबाट बाउले जा भनेको छ, उसलाई गर्नु मन लागेको कुरा, गर्नु मन लागेको कुरा एउटातिर छ, गर्न मन नलागी नलागी पनि यतातिर जानु परेको छ। अर्कोतिर छ पत्रकारी, युट्युब इन्टरभ्यू लिन आएको छ होइन, केही अलिकति पऱ्यो भने इन्टरभ्यू लिन आएको छ, धान उठाएको छ, रुन पठाएको छ, नजानी नजानी होइन, जे पाए त्यही बोल्न पठाएको छ होइन। त्यति गरेपछि बाउलाई पैसा आउने भयो, युट्युबलाई डलर झर्ने भयो, दुइटैलाई फाइदा हुने भयो, तर घाटामा को? सचिन परियार। जबसम्म काम हुन्छ सचिन परियार तबसम्म मिडियाको अगाडि बस्छन्, राम्रो बस्छन्, राम्रो खान्छन्, फेरि त्यसपछि बाटोको छेउमा लगाएर बाउले छोडिदिन्छन्, बाउ मोज मस्तीमा लाग्छन्। यस्ता बाउहरू जन्मिनु भन्दाखेरि चाहिँ नजन्मेको राम्रो क्या। सिधा कुरा भन्छु, यस्तो बाउहरू जन्मिनुभन्दा, यस्तो यस्तो प्यारेन्टिङ दिनुभन्दा चाहिँ नदिए राम्रो। र नेपालको अहिलेको कन्सेप्ट चाहिँ कसरी बिग्रिरहेको छ थाहा छ? बच्चा बच्चीलाई भाइरल बनाउन चाहिँ सोसियल मिडियाको युज गर्ने नराम्रो कुरा होइन, सोसियल मिडिया युज गर्नुपर्छ, सबैले सोसियल मिडिया चाहिँ युज गर्नुपर्छ होइन। केबाट इन्फर्मेसन हुन्छ, मान्छे आफूभित्र भएको प्रतिभालाई चाहिँ देखाउन मिल्छ होइन। प्रतिभा देखायो भने भोलि बिहान के थाहा त्यो प्रतिभाबाट मान्छेले आफ्नो करियर बनाउन सक्छ। तर सोसियल मिडियामा रङ युज भयो यहाँ मान्छेको, के रङ युज भयो भन्नु भन्छ होला, डलरको लागि मात्रै युज भयो। प्रतिभा गए भाँडमे, डलर झडे आँडमे, लात मारो गाँडमे भयो क्या यहाँनिर चाहिँ बिचरा सचिन बाबुसँग। यो कुरा चाहिँ अब गएर फ्युचरमा हुनु भएन, बुझेनौ? अबबाट हामी सबै सचेत हुनु पऱ्यो। यस्तो यस्तो पत्रकारहरूलाई चाहिँ बहिष्कार गर्नु पऱ्यो। म नाम कसैको लग्दिनँ, किनकि धेरै पत्रकारहरू छन्, कसैको नाम स्पेसली तोकेर लगायो भने मलाई पनि थ्रेट्स आउन सक्छ। त्यसैले जसले गरे तिनीहरूले आफै बुझ्दा भयो क्या। एउटा तिमीहरूको लापरवाहीले गर्दाखेरि चाहिँ, एउटा तिमीहरूले डलरको पछाडि र भ्युजको पछाडि लागेर काम गर्दाखेरि चाहिँ तिमीहरू चाहिँ के भयो, आज एउटा बच्चाले चाहिँ ज्यान गुमाउनु पऱ्यो, भोलि गएर अर्को बच्चाले ज्यान गुमाउनु पर्ला, भोलि गएर अर्को भेलुबाजी बन्नु पर्ला, अर्को सचिन परियार बन्नु पर्ला। कहिलेसम्म? डलर आउँछ तिमीहरूलाई, फाइदा हुन्छ तिमीहरूलाई, भ्युज आउँछ तिमीहरूलाई, बाँकी त्यो परिवारलाई के? अगतिलो बाबुआमा रहेछन् भनेपछि, हँ? गतिलो बाबुआमा रहेछन् भनेपछि त्यो गर्नै दिन्नन् क्या। हँ, गतिलो बाबुआमा रहेछन् भनेपछि गर्नै दिन्नन् क्या त्यो, बुझेनौ? तर नेपालको कन्डिसनमा त्यस्तै भइरह, बच्चा बच्ची ट्यालेन्टेड हुन्छन्, बच्चा बच्चीको स्वर राम्रो हुन्छ, एउटा न एउटा ट्यालेन्ट हुन्छ। बच्चा बच्ची भनेपछि ओ सानो उमेरमा यस्तो काम गर्यो र यस्तो गर्यो रे भन्यो, ल्यायो, देखायो, भाइरल भयो, जस्तो पाए त्यस्तै मान्छेलाई भाइरल बनायो, पैसा उठायो। विजय शाही हेर इक्जाम्पलको लागि, काहीँ नभएको होइन है, वर्ल्ड रेकर्ड के वर्ल्ड गिनेस रेकर्डमा नाम निकालेँ मैले भनेर चाहिँ होइन, माइन्ड गुरुको नाम निकालेँ भनेपछि चाहिँ के गर्यो, ढ्याङ्ग लाएर ल्यायो, दुनियाँभरिको मान्छेलाई बक्लुल बनायो, लास्टमा बिचराको खुइरेलाई पनि प्र्याङ्क हानिदियो। अब सोसियल मिडियाले त्यस्तो त्यस्तोसम्म गर्छ, कारण भ्युजको लागि। थाहा छ तिनीहरूलाई त्यो सब फेक हो भनेर, तर पनि भ्युजको लागि जे पनि गर्न तयार छन् क्या अहिलेका डलरे पत्रकारहरू। प्लिज स्टप क्या, यस्तो कामहरू स्टप गर्नु पऱ्यो क्या आइन्दाबाट। दुःख परेमा तपाईँलाई लाग्छ होला युट्युब पत्रकारहरूले चाहिँ साँच्चीकै यो दुःख परेलाई होइन, दिनदशा लागेलाई सहयोग गरेर जस्तो त लाग्छ होला होइन तपाईँलाई? गरेको हुँदैन भने त अघि मैले, जो भाइरल भएको हुन्छन्, जसको पहुँच धेरै हुन्छ, तिनीहरूलाई समात्यो, ड्याङ्ग ल्यायो, भिडियो भ्यू कमायो, हाल्यो। जो रियल दुन दुखी हुन्छ नि, जसले मैले यति एउटा भिडियो, यसले मेरो यति एउटा भिडियो बनाइदिएको भए, यति एउटा भिडियो बनाइदिएको भए चाहिँ मेरो सायद जीवन हुन्छ नि, मैले चाहिँ केही गर्न सक्थेँ कि माथि गएर होइन, मलाई राहत आउँथ्यो कि, म अझै बाँच्न सक्थेँ कि भनेर जसले हौसला राख्न खोजेको हुन्छ नि, त्यसलाई त मतलब हुँदैन क्या गाइस, बुझेनौ? त्यसलाई त मतलबै गर्दैन यो पत्रकारहरूले, किनकि तिनीहरूको भिडियोमा भ्युज आउँदैन, भ्युज आउँछ यता भाइरल भएको मान्छेहरूकोमा, अनि उसलाई चाहिएको भ्युज र पैसा हो, उसलाई त नाम मात्र सहयोग हो क्या, बुझेनौ? नाम मात्र, नामको मात्र सहयोग, यहाँनिर नामको मात्र सहयोग छ युट्युब पत्रकारहरूको, बाँकी दुनियाँ पैसा मात्रै हो स्वार्थको लागि। अब जाबो भनौँ न, जाबो एउटा बाउआमा सुद्धा त्यति स्वार्थी निक्लेर बच्चा बच्चीलाई चाहिँ पत्रकारको हवाला गरिदिन्छन्, तैँले जे गर्न मन लाग्छ गर, मेरो बच्चा बच्चीलाई मलाई पैसा ल्या भनेर हवाला गरिदिन्छन् भनेपछि पत्रकारले त कसरी नगरोस्? जब बाबुआमा पनि स्ट्रिक्ट छैनन् भनेपछि तैँले मेरो छोरछोरीलाई जे पाए त्यही युज गर्न पाउँदैनस्, गर्छस् भने मेरो छोराको कला मात्र देखा, अरू दुनियाँ केही गर्नु पर्दैन भनेर भनेको भए के हुन्थ्यो? हरेक बार एउटा सानो ठुलो मान्छेको लागि त एउटै कुरा बार बार आएर सोध्यो, बार बार टर्चर दियो भनेपछि कतिसम्मको प्रेसर हुन्छ भनेपछि एउटा त सानो बच्चालाई बार बार आएको छ, इन्टरभ्यू लगाएको छ, बार बार आएर कला देखाऊ भनेको छ, दुनियाँभरिको मिडिया खेरिएको छ, कतिसम्मको उसको दिमागमा भयो होला। त्यति प्रेसर भएर मात्र मेन्टली विक भएर त के भयो त नि? फिजिकली स्ट्रङ अझै त्यसलाई राम्रोसँग कन्सल्ट गर्दा भए त सायद चल्थ्यो होला दुनियाँभरिको मिडियाको सपोर्ट पाएर पनि। तर मिडियाको अगाडि राखुन्जेलसम्म मात्र चिटिक्कै राम्रो, त्यसपछि लगेर बाटोमा छोडिदियो, सकेन नि जिन्दगी। र यदि तपाईँहरू पनि त्यस्तै गरी यो युट्युबे डलरे पत्रकारहरूको पछि लागेर तपाईँहरूको बच्चा बच्चीलाई चाहिँ भाइरल गराउन खोजिराख्नु भएको छ भनेपछि नि खबरदार तपाईँहरूलाई पनि, तपाईँहरूले बच्चा बच्चीलाई बरु छोडिदिनुहोस्, भाइरल नगराउनुहोस्, तर यस्तो चाहिँ नगर्नुहोस् के। यो गर्नुभन्दा अगाडि गएर तपाईँ बाउआमा होइन, गएर रुखमा फाँसी लगाएर मरिदिनुहोस्, बरु त्यो बच्चालाई आनन्द हुन्छ। तर यस्तो गरी बच्चालाई चाहिँ तडपाइ तडपाइ चाहिँ नमार्नुहोस् के। यो तडपाइको मोत चाहिँ नदिनुहोस् क्या आफ्नो बच्चा बच्चीलाई। जब एउटा पैसाको लागि कमाउनुहोस् न आफै दुःख गरेर, कमाउन सक्ने आँट छ भनेपछि एउटा हुर्काउन सक्ने छोरछोरीलाई आँट छैन यार। हँ, दुनियाँ मिडियाको सपोर्ट लिएर उताबाट पैसा झार्दै होइन, सिम्प्याथीको नाममा पैसा झार्दै तपाईँलाई चाहिँ छोराको सिम्प्याथीको नाममा आएको पैसा खाँदै जिन्दगी चलाउनु खोजिराख्नु भएको छ भनेपछि गएर झुन्डेर मरे पनि हुन्छ तपाईँहरू जस्तो। तपाईँ जस्तो बाउआमा कुनै पनि छोरछोरीले डिजर्भ गर्दैन क्या, बुझ्नुभयो नि? कि त एउटा वेल म्याच्योर्ड ठुलो मान्छे भइदिएको हो भने एउटा कुरा, एउटा साला जाब नाबालकलाई युज गरेछ गरेछ। र नेपालको कन्डिसन मैले त्यही भइरहेको छ क्या, सानो मात्र पनि ठुलो मान्छेलाई पनि त्यही भइरहेको छ क्या। हुने नहुने कुरालाई मान्छे भाइरल गराइदिएछ, भ्युज र डलर कमाइदिएछ, सक्यो क्या। बाँकी दुनियाँ मतलबै छैन, देखाउनु पर्ने कुरो देखाएको छैन, नाम मात्र पत्रकार, बाँकी दुनियाँ केही पनि छैन यिनीहरूको, भाँडा भसिलो हो। सो गाइज स्टप this, र यस्ता यस्ता पत्रकारहरूलाई चाहिँ बहिष्कार गरौँ, बुझ्नुभयो नि तपाईँले सबै कुरा, बहिष्कार युट्युबै डलरे पत्रकारहरूलाई।